Hello guys, welcome back to my YouTube channel. अन्त आज चाहिँ म यहाँनिर बाहिर यस्तो निस्केर चाहिँ वेदरहरू हेर्दैछु आजको होइन, एकदमै पानी आइरहेको छ हेर्नुहोस् यहाँनिर। अनि आज चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ हस्बेन्ड चाहिँ पल्टन फर्किँदैछ होइन। I feel very emotional. अन्त चाहिँ यहाँ समीक्षा, तिमीलाई कस्तो लाग्दैछ?
मलाई त अब कस्तो लाग्छ र,
मेरो माया लागेको छैन?
अब लाग्छ नि, अब के गर्नु, अब तपाईँ बिहा भएर आइगयो हो। अब याद आए पनि अब फोटो हेर्दै अब दिनहरू काट्नुपर्छ है।
यो मान्छेले ठुलो भएर निकै मुख चलाउनु थालेको थियो नि त मलाई। तर सानोमा चाहिँ एकदम गुड थियो होइन, के पनि गर्थेन। अलिकति ठुलो भएपछि चाहिँ अलिक मुख चलाउनु थालेको थियो, तर अहिले फेरि बुझ्यो उसले। अनि सो अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ पर घर जानुभएको छ होइन। अनि मैले चाहिँ उसलाई अब के खुवाएर पठाउँछु भनेर पहिला चिया नास्ताहरू खाएँ, त्यहाँबाट चाहिँ अन्त अब खाना पकाउनु पऱ्यो भनेर सोचेको थिएँ, तर पर बहिनीले भन्नुभयो हाम्रो मूल घर अन्त यहीँनिर पकाउँछु सबैलाई, अन्त त्यहाँ नपकाउनु भन्नुभयो। अन्त मैले चामल हालेको पनि त्यतिकै कुकरमै राखिरहेको छु।
समीक्षा, राम्रो भाँडा माझा, जुठो राख्ला।
यस यस, ओके ओके।
यता हेर त,
म एकदम भाँडा माझ्नेमा पिएचडी गरेको मान्छे हो। मलाई
रिसर्च गरिसकेको हो तिमीले?
एकदम मैले पिएचडी गरेको भाँडा माझ्नेमा पिएचडी गरेको है मैले गाइस।
गर्नुपर्छ।
पिएचडी गरेर होइन, तर यहाँनिर मैले
सो गाइज, मेरो चाहिँ हस्बेन्डले चाहिँ यो ब्याग निकाल्नु भएको थियो यसमा सामानहरू लानुको लागि, तर फेरि यहाँनिर मलाई हेर्दैछ, औ तिम्रो नाक के हो? आयो, औ कस्तो हाँस उठ्दो देखिरहेछ सिसामा टालेर। हाँस उठ्दो देख्यो। औ यता। सो गाइज होइन, अनि मेरो हस्बेन्डले चाहिँ यसमा सामान लानुको लागि यो ब्याग निकाल्नु भएको थियो, तर मेरो हस्बेन्ड चाहिँ त्यहाँबाट लिभ पोस्टिङ आउनु हुँदैछ। अन्त त्यो भएर 3-4 दिनको लागि मात्रै जाने भयो, उसको अर्कै जग्गामा पोस्टिङ आएको छ। अन्त त्यही भएर चाहिँ अहिले चाहिँ ऊ चाहिँ पन्जाबमा थियो होइन, अनि पन्जाबदेखि चाहिँ अलिक माथितिर होइन जम्मू काश्मीर सायद जान्छ होला। अन्त जम्मू काश्मीरमा पोस्टिङ आएको हुनाले चाहिँ उसले चाहिँ आफ्नो लुगाहरू ब्यागहरू लिएर अन्त त्यो छुट्टी लिएर चाहिँ ऊ आउँछ, पोस्टिङ लिएर चाहिँ ऊ आउँछ होइन।
दिदी मलाई एउटा ब्याग निकालिदिनु न।
5-6 दिनको लागि मात्रै ऊ त्यहाँनिर गएको हो, अनि आइहाल्छ रिटर्न वापस घर, एक महिना 27 दिनको छुट्टीमा आउँछ। अन्त चाहिँ सायद अब यसमा लानु पर्दैन होला होइन, अन्त यसमै एक जोडी लुगा त यसमै आँटिहाल्छ, अनि यसमै लाँदा पनि हुन्छ। गाइज यो चाहिँ मर्निङ एक्सर्साइज है, मेरो बहिनी चाहिँ
यसो गर्नुपर्छ तपाईँहरू पनि।
मर्निङ एक्सर्साइज गर्दैछ। सो गाइज होइन, आज चाहिँ म एक्लै घरमा हुन्छु, बहिनी पनि घरमा जान्छ,
मलाई आँखाबाट आँसु झर्न अरे दिदी।
म एक्लै हुन्छु। So I feel very nervous and
Don't be nervous, don't be nervous. तपाईँ एक्लै हुँदैन, आमा सासु आमा हुनुहुन्छ, सोल्टिनी हुनुहुन्छ।
I feel very emotional and के भन्नु अरू त है।
आता मलाई चाहिँ एलर्जी भयो।
तर आमा बहिनीहरू हुनुहुन्छ पर होइन, अन्त भरे सुत्दाखेरि चाहिँ अब हामीहरू सँगै सुत्छौँ, खानु पनि सँगै खान्छौँ, म आमा बहिनी। अन्त त्यस्तो अब एक्लो फिल त हुँदैन होला सायद होइन, तर पनि अब हस्बेन्ड भनेको हस्बेन्ड हो।
हस्बेन्ड भनेको हस्बेन्ड हो, बहिनी भनेको बहिनी हो।
अन्त चाहिँ
ए मेरो पानी।
उसलाई चाहिँ मैले आज नजाउ न, हे नजाऊ भनेर यस्तरी तानेको कि
तर म जान्छु जान्छु जान्छु।
घर नजाऊ भनेको, तर मान्दै मान्दैन, घर जान्छु भन्छ हो। त्यही भएर चाहिँ सो मैले चाहिँ उठेर कपालै कोरेको छुइनँ गाइज होइन, त्यही भएर झुसलुङ्गा भइरहेछ।
मलाई नि कराएको छुइनँ।
तिमीले चाहिँ घरमा पुरा कामहरू सघाउने मम्मीलाई,
अब त्यो त मेरो कर्तव्य हो नि, म बसुन्जेल सघाइहाल्दिनँ। अब कहिले कलेज पनि लाग्छ होला, त्यही भएर त म जाने भनेको त। अन्त है
घर सफा राख्नु।
घर त अबै मान्छेहरू आउँदा नि अबै पसौँ कि नपसौँ भने जस्तो त्यस्तो सफा राखिदिन्छु म चाहिँ, टिलिक्क टल्काइदिन्छु फेरि।
आयो,
तर घर पुछेपछि कसैलाई पस्नै दिँदिनँ त म।
घर सफा गर्ने जिम्मेवारी चाहिँ मेरो थियो नि त होइन, अनि अहिले चाहिँ उसले गर्दैछ। अन्त कस्तो लाग्दैछ?
अब कस्तो लाग्नु र, अब अलिकति अर्कै लाग्छ। अब तपाईँ हुँदा तपाईँले सबै सफा गरिहाल्थ्यो, अब मेरो त्यो अर्को घर सफा गर्ने हुन्थ्यो हो। अब भाउजू भाउजूले खाना पकाउँदा ठिकै भइहाल्छ, भाउजू नि स्कुल जाइहाल्नुहुन्छ हो। अन्त दिउँसो चाहिँ मेरो फेरि ट्रान्समिटर ड्युटी भइगएको छ हो अहिले। ट्रान्समिटर ड्युटी प्लस मेरो अर्को एउटा जब पनि आएको छ, किनभने घरमा चाहिँ बाख्रा 5वटा बाख्रा ल्याउनु भएको छ हो। त्यो चाहिँ मैले मात्रै पाएको जब हो।
सो गाइज म चाहिँ फाइनली कपाल सपालहरू कोरेँ होइन। अनि अब चाहिँ म कसिङ्गरहरू लाउँछु। त्यहाँदेखि चाहिँ तिमी के गर्छौ?
म त घर जान्छु।
उसले चाहिँ एकदमै हँसाउँछ गाइज होइन। अन्त हेर्दै गर्नु होला हो। अन्त मेरो हस्बेन्ड गएको तपाईँहरूलाई म देखाउने छु होइन।
हेर्दै गर्नु होला ऐना।
अन्त म चाहिँ आज रुने छुइनँ,
हेरौँ म रुन्छ कि रुँदैन दिदी।
रुदिनँ।
ए मलाई त हाँस उठिसक्यो।
किन?
होइन कसरी रुँदो रहेछ तपाईँ भनेर।
म रुदिनँ,
रुयो भने रुयो भने भन्दिनँ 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 भन्दिनँ।
रुदिनँ, रुदिनँ।
साँच्ची भन्दा त मैले त इन्ट्रोडक्सनै दिनु बिर्सेछु कि, म अहिले दिइहाल्छु ल। म चाहिँ समीक्षा खवास, तपाईँहरूले चिन्नुहुन्छ हुँदैन होला, त्यही भएर चिनिहाल्नुहोस्। म चाहिँ समीक्षा खवास हो, मेरो घर तुइखिम बस्ती हो। म क्लास 12 सकेँ, अन्त म यसपालि कलेज पढ्नु आँटेको छु। अन्त मेरो दिदी बिहा भयो, अन्त मलाई घरमा एक्लै हुन्छु, अन्त मेरो साथी पनि छैन घरमा हो। मेरो गाउँमा झन् केटीहरू छैन हो, म जस्तो त साथी हुँदैन। मेरो त अल्छी लागेर के गर्नु जिन्दगीमा। अन्त यहाँनिर मेरो दिदीहरूकोमा चाहिँ मेरो फेभरेट चिज चाहिँ यहाँनिर के छ भने यो हो। एकदमै दामी लाग्छ मलाई यो, यसलाई त म कप्पी खानु मन लाग्छ, एकदमै दामी छ यो, साँच्चीकै बाघ जस्तो लाग्छ हो। अन्त चाहिँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ
यहाँ चाहिँ म सुतेको थिएँ है, अन्त दिदीले चाहिँ लुगा पट्याउनु हुँदैछ, मैले चाहिँ पट्याउनु बिर्सेछु। अन्त चाहिँ ऊ दिदीले पट्याउनु हुँदैछ। कसरी पट्याउनु? लुगा पटाएको रहेछ समीक्षाले, बिर्सिरहेछ।
दिदीले पठाउनु पर्छ नि, म त पाहुना, म त पाहुनाले थोरै पठाउँछु लुगा। पाहुनाले त छोडछाड छोडछाड परेर जान्छ नि। म चाहिँ त्यस्तो खालको पाहुना हो।
छोडछाड पार्ने खालको।
म पाहुना भएपछि पाहुनै हुन्छु, फेरि घरको भएपछि घरकै हुन्छु, घरको भएपछि गोठाला भइहाल्छु, पाहुना भएपछि एकदम स्ट्यान्डर्ड भइहाल्छु म।
पाहुना भन्ने बित्तिकै स्ट्यान्डर्ड भइहाल्छ।
पाहुना भएपछि मलाई कसो गर्यो भने मलाई पानी ल्याएर खुवाइदिनु पनि पर्छ। पाहुना भनेको त्यस्तो कुरा हो, बुझ्यो?
हात पनि धोइदिनु पर्छ होला।
हात पनि धोइदिनुपर्छ।
साँच्चै नै कुनै कुनै उयो ठाउँतिर त अझै नि हात पनि धोइदिनु पर्दो रहेछ राजा पाहुनाहरूलाई।
यी बाहिर हेर्नुहोस्, यो उयो मञ्जुश्री धिम, यहाँबाट चाहिँ टङ्गै माथि देख्छ है। हाम्रो दिदीहरूको घर चाहिँ मुनि छ, ठङ्गै देख्छ, ऊ ठङ्गै देखिहाल्छ हो। अन्त अरू त केही भएन। जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै, आफ्नो चरित्र निभाउँदैछु। मैले कस्तो दामी गीत गाएँ है, तपाईँहरूले सुनिहाल्नु भयो होला हो। म चाहिँ यहाँ खासमा चाहिँ सिङ्गर हो कि, तर मलाई कसले बोलाउँदैन नि त। म खासमा खतरा सिङ्गर हो नि, तर चिन्दैन पो त मलाई। मलाई चिन्दै चिन्दैन, यस्तो दामी सिङ्गर छु हो, कसैले बोलाउँदैन क्या मलाई। तपाईँहरूकोमा प्रोग्राम छ भने मलाई गीत गाउनु बोलाउनु है, म आइदिइहाल्छु। गरेर यस्तो दामी गीत गाउँछु। हाम्रो दिदी चाहिँ नि खासमा चाहिँ हाम्रो दिदी यो चाहिँ खतरा दामी गीत गाउँछ है, साँच्ची भनेको, यो चाहिँ साँच्चीको भनेको, हाम्रो दिदीले दामी गीत गाउनुहुन्छ। यदि तपाईँहरूलाई हाम्रो दिदीहरूले गीत गाएको सुन्नु मन छ भने चाहिँ के भन्छ, तपाईँहरू कमेन्ट बक्समा भनिदिनुहोस्। अन्त हाम्रो दिदी खुसी भएर ताण्डव गर्छ, त्यहाँदेखि हाम्रो दिदीले गीत गाउँछ, यसरी गीत गाउँछ दिदीले, कुचोको स्पिकर बनाउँछ, त्यहाँदेखि यसरी ताण्डव गरेर नाच्छ, अन्त गीत गाउँछ।
बिहानभरि धेरै काम गरेर भुल्यो हामी होइन। अब चाहिँ मेरो हस्बेन्ड जान लागेको छ होइन।
यस गाइस, हामी चाहिँ अब निक्ल्यौँ। अब हाम्रो दिदी रुन आँट्यो, आँखाभरि आँसु झरिरहेको।
अब तिमीले
गाइज उनीहरू चाहिँ होइन अगाडि अगाडि हिँडिरहेको थियो साली भेना, अनि म चाहिँ पछि पछि थिएँ होइन। अनि दुईजनै जाँदाखेरि चाहिँ मलाई एकदमै हर्ट भइरहेको थियो।
सो गाइज, मेरो हस्बेन्ड चाहिँ फाइनल्ली पल्टन फर्किसकेको छ। आफ्टर 5-6 डेज चाहिँ ऊ फेरि रिटर्न वापस घर आउँछ होइन। अन्त हुन्छ नि अब बिहा गरेर फर्स्ट टाइम छोडेर जाँदा चाहिँ it was very hot क्या हुन्छ नि। मैले चाहिँ अब त्यो क्याप्चरै गर्नु सकिनँ होइन। I can't capture any videos होइन, because I was very emotional in that time. So अहिले पनि म घरमा एक्लै छु होइन। अनि तर अब एक्लै फिल चाहिँ हुँदैन, किनकि अब पर घरमा गएर भर्खर भर्खरै आएको म होइन। मूल घरमा बहिनी हुनुहुन्छ, नन्द आमा हुनुहुन्छ, अन्त आइबस्नुहुन्छ अनि आफ्नै जस्तो मान्नुहुन्छ, त्यही भएर त्यस्तो फिल भएन। तर पनि अब हस्बेन्ड भनेको चाहिँ हस्बेन्डै हो नि त होइन। अब घर परिवारलाई छोडेर अन्त उसँग जीवन बिताउनु आए पछाडि होइन, अन्त उसकै अनुहार हेरेर उसलाई माया गरेर त आएको हुन्छ नि होइन। अनि फर्स्ट टाइम अब छोडेर जाँदाखेरि चाहिँ हुन्छ नि अब त्यो कुराहरू झलझल आँखामा आउँदो रहेछ होइन। अन्त रुदिनँ भन्दाखेरि पनि अब रुने हुँदो रहेछ होइन। तर मैले कुनै भिडियोजहरू क्याप्चर गर्नु सकिनँ। अनि अब त्यस्तो बेलामा होइन, अन्त क्याप्चर गर्ने कुनै त्यो मोमेन्टै हुँदैन। अन्त म चाहिँ पुरा रुँदै थिएँ होइन। अन्त बहिनी अन्त दादाको भाउजूले पुरा सम्झाउनु भयो। अन्त यसो सोचेँ होइन, अब हाम्रो नगई पनि त हुँदैन होइन। अन्त दुईजनामा अब एकजना त जब गर्नै पर्यो। अब म पनि पढ्दैछु, पछि हेरौँ के हुन्छ होइन। अन्त यसो आफ्नो मनलाई बुझाएँ हो। अन्त चाहिँ घरमा बसेँ। अनि अहिले घरमा पनि अब ऊ म घरमा हुँदाखेरि ऊ चाहिँ कहाँ कहाँतिर जान्थ्यो नि त। अन्त म उसलाई वेट गरिरहेको हुन्थेँ। अनि त्यही याद आइरहेको छ कि म एक्लै हुँदाखेरि ऊ कहीँबाट आउँछ होला, म वेट गरिरहेको छु टाइपको हुन्छ। फेरि झसङ्ग बिहान क्या गएको त्यो यादहरू आउँछ। अन्त अब त्यस्तै हुँदो रहेछ होइन। अन्त मेरो हस्बेन्डले चाहिँ सिलगढीबाट चाहिँ भक्कु मिठाई होइन, एप्पल फ्रुट्सहरू अन्त घरमा सामानहरू के के किनेर पठाउनु भएछ। अघि भर्खरै गएर रिसिभ गरेँ। अनि अब चाहिँ म मेरो के अब इक्जाम आउन आँटेको छ होइन, इक्जामको लागि प्रिपेरेसन गर्नु छ। अनि आजदेखि चाहिँ होइन, म अब भोलिदेखि चाहिँ फुल प्रिपेरेसनमा लाग्छु, इक्जाम नजिक आइसकेको छ। अनि के गर्नु अब आज एक्लै एक्लै फिका फिका भइरहेको छ होइन रुममा। अन्त के गर्नु अब हातै लाग्दैन, किनकि अब कस्तो हुँदो रहेछ नि त अब जसलाई माया गरेर सब कुछ त्यागेर आएको हुन्छ नि, अब त्यही मान्छेले सर्टेन टाइममै छोडेर अब पल्टनहरू फर्किँदाखेरि चाहिँ हुन्छ नि अब धेरै मन दुख्छ, त्यति हो होइन। अन्त सो गाइज आजको भिडियो यति नै है। See you in next video, bye bye.